1100 रियल दिएर अनि पुलिसलाई पक्राएर अनि जेल बसेर आइयो।
ए, आफैलाई पक्रायो।
फिफा र वान प्लसमा सिट पाउनु भएन भने विराटलाई सम्झिनु होला।
खालि टार्गेट हुन्छ कि हेटौँडा गाडी पुर्याएर पार्टनरलाई छिटो जिम्मा लाउन पाए सबेरै।
यसै गाडीको चालकसँगको रमाइलो कुराकानीमा केन्द्रित रहनेछ। कृपया हुनुहुन्छ कान्छी बहिनी सधैँ तत्पर सेवामा, होइन? कुनै अप्ठ्यारो छैन।
सङ्कटकाल थियो त्यतिखेर, दुःख त दुःखै थियो। डे बसमा काम गरिन्थ्यो।
हजुर।
अब राति 10-11।
फिफा बस काउन्टर मात्र होइन, वान प्लस प्लस फिफा दुईवटा गाडीको चाहिँ नि नामै काफी।
साउदी गए विदेश, 3 वर्ष बसेर आएपछि।
ओके गाइज, यो रहेको छ धरानदेखि काठमाडौँ चल्ने स्लिपर भएको गाडी one plus AC and sleeper. आजको हाम्रो भिडियोको यसै गाडीको चालकसँगको रमाइलो कुराकानीमा केन्द्रित रहनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हाम्रो यहाँनिर रहेको छ धरानदेखि काठमाडौँ जानको लागि फिफा यातायात प्रणाली भनेर चाहिँ फिफा बस काउन्टर रहेको छ। त्यो सेवाको लागि सम्झिदिनु होला। काउन्टरमा वान प्लस र फिफा दुइटै बसको लागि। अनि काउन्टरमा यहाँहरूलाई सेवा दिनको लागि यहाँ हाम्रो चाहिँ हुनुहुन्छ कान्छी बहिनी सधैँ तत्पर सेवामा, होइन? कुनै अप्ठ्यारो छैन। फोन कन्ट्याक्ट गरेर टिकट बुक गराउन सक्नुहुन्छ। उहाँले चाहिँ टिकट बुक गरिदिनुहुन्छ र केही जानकारी पनि दिनुहुन्छ। यहाँ छेउमा बसिरहनु भएको छ हाम्रो विराट एयर बसको चाहिँ गुरु।
विराट फिफा र वान प्लसमा सिट पाउनु भएन भने विराटलाई सम्झिनु होला।
Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। रन युट्युब च्यानलको बिल्कुलै नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामीले रमाइलो कुराकानी गर्न गइरहेका छौँ धरानदेखि काठमाडौँ चल्ने one plus AC plus sleeper भएको गाडीको गुरुसँगको रमाइलो कुराकानी। आज हामीसँग हुनुहुन्छ वान प्लस स्लिपर गाडीको गुरु प्रदीप गुरु हुनुहुन्छ। गुरु, यहाँलाई हामीसँग हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
गुरुसँगको अलिकति अप्ठ्यारो निकै दिनको चाहिँ नि भेटघाट कोसिस पछाडि मात्रै जुड्यो, होइन?
हजुर,
रमाइलो कुराकानी गर्ने हामीले निकै जमर्को गरिरहेको थियौँ, बडो मुस्किलै पऱ्यो गुरु, बल्ल बल्ल आज जुटेको छ।
त्यस्तै हो। अब
ठिकै छ। त्यसो भने कुराकानी अब गइरहेको छौँ। अब यहाँको चाहिँ यत्रो चाहिँ कति स्ट्रगल गर्दाको पिरियड, सिआरहरू रमाइलो कुराकानी हुनसक्छ। यो हाम्रो युट्युब च्यानल पस्क्यौँ भन्ने जमर्कोले हामीले चाहिँ नि कुराकानी गर्न गइरहेको छौँ।
हजुर,
के छ यो अलिकति बताइदिनुहोस् न, कसरी गाडी अब चालक हुनुहुन्छ, योभन्दा अगाडिको कसरी चाहिँ तपाईँले सिक्नुभयो, स्ट्रगल गर्दाको पिरियड जिरोदेखि नै आउनुभयो कि एक्कासी चाहिँ नि डाइरेक्ट चालकमै आउनुभयो, बताइदिनुहोस् न।
पहिला अब हेल्परदेखि नै सुरु गरेको हो।
हजुर
58 सालबाट सङ्घर्ष सुरु भयो। अनि यो नाइट बसमै हेल्पर गरेँ।
हजुर हजुर
त्यसपछि 62 सालमा लाइसेन्स निकालेर 64 सालदेखि गाडी चलाउन सुरु गरियो। त्यसपछि 66 सालमा म विदेश लागेँ।
हजुर हजुर।
साउदी गएँ विदेश, 3 वर्ष बसेर आएपछि 69 सालदेखि चाहिँ यो नाइट चलाउन थालेँ।
त्यसपछि रेगुलर
हजुर, रेगुलर नाइटको नाइट।
के छ अलिकति हेल्पर गर्दाखेरिको यस्तो दुःखको क्षण हुनसक्छ, रमाइलो एउटा बताइदिनुहोस् न थोरै।
सङ्कटकाल थियो त्यतिखेर, दुःख त दुःखै थियो। डे बसमा काम गरिन्थ्यो।
हजुर
अब राति 10-11 बजीतिर काठमाडौँ पुग्थ्यो। रातभरिमा अब गाडी सफा गर्ने, फेरि बिहान 4 बजे चाहिँ स्ट्यान्ड पुर्याउनु पर्थ्यो गाडी।
हजुर
जब त्यहाँ गुरुजीहरू आउन्जेलसम्म हामी गाडी सफा गर्थ्यौँ।
हजुर।
सुताइ चाहिँ हुँदैन थियो राति, हुँदैन।
ए, सुतै हुँदैन थियो। स्टार्टिङ पिरियडमा कहाँको गाडी चलाउनु भयो यहाँले?
मैले चाहिँ यहाँ इनरुवा विराटनगरको लोकल बस चलाएँ।
यिनीहरू विराटनगर है।
हजुर, त्यो 66 सालभन्दा अगाडि।
भनेपछि 66 सालभन्दा अगाडि।
अगाडि।
त्यसपछि त नाइट भएपछि।
अनि त्यस पछाडि विराटनगर गाईघाटको चलाएँ, सुपर हिमाली।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ विदेश गइयो। विदेश गएर टेलर चलाइयो, 3 वर्ष टेलर चलाइयो।
टेलर।
ठिकै भयो भनौँ न। कम्पनी चाहिँ गएपछि लाइसेन्स निकाल्दा गर्दा सकिगयो।
हजुर हजुर
सकियो भन्दा कन्ट्याक्ट टुट्यो क्या। त्यो साउदीबाट बराइन लाने बालुवाको ठेक्का रहेछ।
हजुर हजुर
अनि त्यो ठेक्का कन्ट्याक्ट टुटेपछि अनि बाहिर भागेर काम गरियो 2 वर्ष।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ फेरि नेपाल आइयो।
नेपाल आइयो।
हजुर,
अलिकति विदेश भन्दाखेरि मलाई सोध्नु मन लाग्यो यहाँलाई है, जस्तै यहाँबाट नाइट बस चलाएको गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो टेलरको लागि चाहिँ त्यो ट्रायल दिँदा लाइसेन्स निकाल्नु चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। मैले त्यहाँ बुझेअनुसार नेपालमा ट्र्याक्टर चलाएर गएकोहरूलाई चाहिँ त्यो अलिकति सजिलो हुन्छ भन्ने थियो। यहाँले कतिचोटिमा त्यहाँको ट्रायल पास गरेर लाइसेन्स निकाल्नुभयो, बताइदिनुहोस् न।
त्यो टेलर भएर अलिकति गाह्रो जस्तो लागेको हो, चलाउन थालेपछि सजिलै हुन्छ।
हजुर हजुर
अब पूर्ण रूपले आफूले सक्छु नभनिकन ट्रायल दिन लाँदैन त्यहाँ।
हजुर हजुर।
गाडी चाहिँ एकदम फ्री दिन्छ चलाउनु।
म पनि एउटा थोरै समयको लागि वैदेशिक रोजगारी गएको थिएँ कतारमा।
हजुर।
त्यति बेला मैले चाहिँ देख्ने मौका पाएँ कि नेपाली गुरुहरू एकचोटि, दुईचोटि, तिन चारचोटि फेल होइन, अन्तिम अवस्थामा चाहिँ अनि पास। निकै नै अलिकति गाह्रै पनि, कसैले चाहिँ निकालिहाल्ने, कसैलाई चाहिँ एकदमै पापड बेलेको पनि मैले देखेँ। अनि के छ अब विदेशमा पनि केही रोचक केही घटना छ भने हामी त्यो रमाइलो कुराकानी पस्किन चाहन्छौँ, त्यस्तो केही सेयर गर्न मिल्छ भने?
विदेशको त अब त्यस्तो छैन, त्यही हो। अब गएको कम्पनीमा चाहिँ भने जति सेलरी थिएन, तर काम गरेर पैसा चाहिँ हुने रहेछ। कन्ट्याक्ट टुटिहाल्यो, लाइसेन्स निकाल्दा ओर्दा कन्ट्याक्ट टुट्यो, त्यही पनि एक वर्षसम्म चाहिँ खुल्छ कि भनेर बसियो।
हजुर हजुर,
अनि नभएपछि चाहिँ भागेर काम गरेपछि अलिकति राम्रै भयो।
राम्रै भयो। त्यसपछि कति समय गर्नुभयो भागेर काम?
2 वर्ष, 2 वर्ष भागेर।
2 वर्षै भाग्नुभयो? अन्तिममा के गर्नुभयो, सलेन्डर गर्नुभयो कि आउने बेलामा?
अन्तिममा त फेरि त्यहाँ एजेन्टलाई पैसा खुवाएर होटलमा पुलिसको कन्ट्याक्ट हुँदो रहेछ।
हजुर।
अनि त्यो नेपाली होटलमा पैसा दिएर 1100 रियल दिएर अनि पुलिसलाई पक्राएर अनि जेल बसेर आइयो।
ए, आफैलाई पक्राएर जेल बसेर आयो,
26 दिन बसेर आएको, आउनु पर्यो।
घर त आउनै पर्यो। ओके, निकै त्यही विदेशको रमाइलो कुराकानी सेयर गर्नुभयो। अब लागौँ होइन, अब निरन्तर लागिरहनु भएको छ, यही अब डिलक्सतिरै लागौँ।
हजुर।
कस्तो छ हाल, जाडो महिना छ होइन, अनि कस्तो छ जाडो महिनामा चाहिँ मान्छे खानासाना खाएर सिधा गाम गुम उडेर मस्त सुतिरहने बेलामा तपाईँ चाहिँ सिटमा बसेर।
पेसेन्जरलाई चाहिँ अब जाडोको महसुस हुँदैन, किनभने गाडीभित्र अब हिटर छ, आनन्द ब्ल्याङ्केट छ होइन।
हजुर
जाडो चाहिँ अब बाहिर निस्केपछि मात्रै थाहा हुन्छ पेसेन्जरलाई।
हजुर,
मस्त खाना खाएर सुतेपछि अब हेटौँडा गएर तेल हाल्न रोकिन्छ, 3 घन्टामा एकचोटि पनि एकजना उठेको हुँदैन, त्यहाँ जबरजस्ती उठाउनु पर्छ, पिसाब फेर्न उठ्नुहोस् भनेर।
हो। त्यो एकचोटि यहाँको मैले एउटा मलाई सेयर गर्नु मन लाग्यो, खाना खाइसकेपछिको, खाना खानु अगाडि त ठिकै हुन्छ होला, खाना खाइसके पछाडिको यहाँको जुन त्यो मतलब अलिकति जुन पिरियड हुन्छ, खाना खाइसकेपछि मान्छे निन्द्रा पनि लाग्छ, बोर्ड भने त्यस्तो कस्तो कतिको फिल हुन्छ त्यो राति?
हजुर। त्यस्तो हुँदैन, हो काम हो आफ्नो, हाम्रो खालि टार्गेट हुन्छ कि हेटौँडा गाडी पुर्याएर पार्टनरलाई छिटो जिम्मा लाउन पाए सबेरै काठमाडौँ पुगिन्छ भन्ने, त्यस्तो हो, निन्द्रा हुँदैन, टार्गेटै त्यही।
एउटा आफ्नो एम त्यही हुन्छ, टार्गेटै त्यही हुन्छ।
के छ आज गाडीको खै भर्खर?
ओके ओके गुरु, एउटा चाहिँ मलाई सोध्नु मन लाग्यो हृदयदेखि नै होइन, अब एउटा यो पिरियड छ, गाडी घोडा जुन चलाएर चाहिँ अब चाहिँ एउटा पिरियड छ, अनि यसलाई चाहिँ अब हिँड्नुहुन्छ, यसलाई कसरी चाहिँ यसलाई लिनुभएको छ, आफ्नो चाहिँ मनबाट कसरी लिनुभएको छ?
हजुर। हजुर।
हुन त एउटा कर्म हो, एउटा काम हो होइन, काम चाहिँ सबैले आफ्नो निष्ठापूर्वक गर्नुपर्छ, गरिन्छ पनि।
हजुर।
र कस्तो रूपमा यसलाई चाहिँ हेरिरहनु भएको छ?
राम्रो छ, जे होस् विदेशमा गएर पनि यही काम गर्ने हो होइन।
हजुर हजुर,
यति खट्दाखेरि यतिको कमाइ हुँदैन, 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 किनभने लागत पनि भयो होइन।
विदेशमा हुँदैन। हजुर हजुर,
अहिले त अब साउदी जान पनि 2-2.5 लाख त लाग्छ।
लाग्छ लाग्छ।
यहाँ 2-2.5 लाख खर्च नगरिकन पनि त्यहाँको जति सेलरी यहाँ कमाउन सकियो। काम चाहिँ गर्नु पर्यो एकदम।
भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्छ
एकदम सन्तुष्ट, जे होस् परिवार धानिएको छ यही खर्चले।
परिवारमा? ओके गुरु, अब नेपालको बाटोघाटो अवस्था त्यही हो, खत्तम छ।
हजुर हजुर।
अनि अब महँगो महँगो भिआइपी गाडीहरू हाल्ने पनि अहिले एकदमै चलन बढिरहेको छ, अनि यसलाई चाहिँ नि कसरी हेर्नुहुन्छ तपाईँले?
अब गाडी अनुसारको बाटो चाहिँ छैन, जे होस् यो गाडीलाई खर्च गरे अनुसार बाटो भएन, किनभने यो अब 1 करोडको एउटा गाडी छ, एक वर्षमा यो गाडी ढुट्टै हुन्छ, पुरानै हुन्छ, बाटोको अवस्थाले हो।
छैन। हजुर, पुरानो बाटोको अवस्था
अब बाटो चाहिँ खोइ अब बनाउन सुरु गरेछ, 5 वर्षसम्म पनि आधी भएको छैन।
छैन,
त्यही हो, बाटोले चाहिँ अलि असर गरिरहेछ।
असर गरेछ। भनेपछि एक वर्षमा गाडीले चाहिँ लागत उठाउने के छ सम्भावना छ त? एक वर्षमा गाडी ढुट्टै हुन्छ,
लागत त 1 करोड त कहाँ उठाउँछ र, उठाउँदैन नि।
उठाउँदैन है। भनेपछि यसमा पनि अलिकति साउलाई गाह्रै छ।
साउलाई त धेरै गाह्रो छ,
प्लस यहाँहरू चाहिँ गाडीले हिँड्नुहुन्छ, यहाँहरूलाई पनि सास्ती छ
सास्ती छ। गाडी लिएर हिँड्दा नबिग्रेको दिनै हुँदैन, डेली ग्यारेज लानै पर्छ, चेक जाँच गर्नै पर्छ, 2-4 हजारको खर्च आइराखेकै हुन्छ गाडीमा,
त्यो बाटोकै कारणले गर्दा हो, बाटोकै कारणले है।
बाटोको कारण। बाटो।
ओके, सो आजको हामीलाई चाहिँ नि समय दिनुभयो प्रदीप गुरु, यहाँले आफ्नो रमाइलो तितो मिठो एक्सपिरियन्स बताइदिनु भयो, यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँले यो भिडियो चाहिँ नि रबिन भ्लग युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भरे चाहिँ 5:30-6 बजेको टाइममा त रिलिज हुन्छ। यहाँले चाहिँ आफ्नो कुराकानी रमाइलो हेर्न सक्नुहुन्छ है त।
धन्यवाद भाइहरूलाई पनि दुई चार शब्द राख्न पाइयो भाइको युट्युब च्यानलमा, त्यसैमा खुसी छु। धन्यवाद।